यो चाहिँ हाम्रो पशुपतिको कोटी होममा हुन गइरहेको महाँयज्ञ। सुरक्षाको दृष्टिकोणले नै राम्रै गरियो होला भन्ने हामीलाई लागिरहेको छ। नारायण नारायण। हामी शीतल शीतल हिँडौँ, घाम व्यापक छ। पशुपतिमा भक्तजनहरूको भिड दह्रो लागिरहेको छ। दर्शकवृन्द, श्रद्धालु भक्तजनहरू।
कति मजा। गर्न साथ राजाकोमा गएछन्। राजाले भनेछन्, तिमी मेरोमा किन आएका भन्दा तिमीलाई सद्बुद्धि दिनको निमित्त आएको हुँ। तिमीले सद्बुद्धि दिन आवश्यक छैन भनेर राजाले कराएछ। ल, अब मैले सद्बुद्धि दिन आवश्यक छ कि छैन तिमीलाई भन्ने कुरा केही समयमै तिमीले ज्ञात पाउँछौ भन्नुभएको छ। अनि त्यो राजदरबारमा एउटा कुवा रहेछ, त्यो राजदरबारभन्दा बाहिर एउटा कुवा रहेछ। बाहिरी कुवामा तिनले मन्त्र छर्किदिएर भन्दैछन्, आज उपरान्त जसले यहाँको पानी पिउँछ त्यो पागल हुनेछ भन्दैछन् साधुले। देश निकाला गर्नुपर्छ भन्न लाग्यो। अब राजालाई पनि अत्यन्त डर लाग्न थाल्यो, सबै पागल भइसकेका छन्, यो पागलहरूको बिचमा सज्जन बन्ने भने काम छैन। हजुर दुर्जनहरूको बिचमा गएर सज्जन तरिकाले राम्रो तरिकाले कुरा गर्नुभयो भने हजुर झन् नराम्रो हुनुहुन्छ। एउटा पार्टी चलिरहेको छ, त्यहाँ रक्सी खाइरहने मान्छेहरूको बिचमा रक्सी नखाने मान्छे छ भने सबभन्दा काम नलाग्ने, समयअनुसार चल्न नजानेको ड्याब्रो भनेर त्यो रक्सी नखानेलाई भन्छ। हेर्नुहोस्, वास्तवमा सबैभन्दा ठिक को छ? त्यो रक्सी नखाने छ नि। तर यो त समयअनुसार चल्न जान्दैन, कहिलेकाहीँ मोज गर्नु त पर्छ नि, होइन? जिन्दगी दुई दिने जिन्दगी हो, मोज गर्नुपर्छ भन्छ नि। जय शम्भु गर्दै शिवजीको नाममा राजा हरिश्चन्द्र छन् भनेर भनेछन्। को कोले सुन्नुभएको छ? नाम सुन्नुभएको थियो हरिश्चन्द्र? हरिश्चन्द्र राजा जति सत्यवादी कोही पनि छैनन् भनेर भनेछन्। होइन, तिनले के गरेर भनेछन्, राजा हरिश्चन्द्रको सन्तान भएका थिएनन्। हेर्नुहोस्, सन्तान प्राप्तिका निमित्त भनेर वशिष्ठ ऋषिसँग उनले सल्लाह गरे। वशिष्ठ ऋषिको प्रभावले गर्दा, हे हरिश्चन्द्र, यदि तिमीले वरुण भगवानको उपासना गर्यौ भने अवश्यमेव तिम्रो सन्तान प्राप्ति हुनेछ भनेर वशिष्ठले भन्नुभयो।
ध्यान गर्न अहिले भजन आउँछ।
त्यही भएर हामीले कलशको पूजा गर्दा कलश स्थापित वरुणाय नमः भनेर वरुण देवको।
र हाम्रो खेमराज रेग्मीज्यू अघि गुरुवरले भनिहाल्नुभयो, हाम्रो अर्को पाण्डालका उत्प्रेरक उद्घोषक एकदमै आदरणीय व्यक्तित्व, सुमधुर स्वर, निरन्तर हामी माझमै विभिन्न पाण्डालमा सँगसँगै छौँ। हामी यता छौँ, उहाँ अलि माथि हुनुहुन्छ। र हाम्रो एचएम खत्री, भगवती खत्री, सुशान्त खत्री लगायत सम्पूर्ण जो सँगै पाल्नु भएको छ उहाँको भाइ, उहाँको साथी सबैलाई हामी स्वागत गरौँ।
नाच्नु होला है त। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल।
चाहिँ रियालिटी सोको प्रतिस्पर्धी, डान्स र रियालिटी सो, त्यसै गरी हिन्दी मुभीमा पनि धेरै चलचित्रहरूमा नृत्य गर्नुभएको छ भन्ने जानकारी पाएको छु मैले। त्यसै गरी गायिका वर्षा कर्माचार्यज्यूलाई पनि अब हामी अर्को मञ्चमा लगिदिनु हुनको लागि हाम्रो सन्तोष सर लगायत स्वयंसेवकज्यूलाई अनुरोध गर्दै बाँकी कथा बढाउनुभन्दा अगाडि भक्तपुर मध्यपुर ठिमी 3बाट लक्ष्मी बहादुर र बुद्धिमाया कटुज्यूबाट 5050 जोरदार तालीसहित सम्मान यहाँलाई हामीले मिलाउनेछौँ र हाम्रो अतिथिज्यूहरू यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ भन्दै
अर्को ठाउँमा पनि छ नि माथि।
अलिकति भिड छ। रमेश थापा सपरिवार सानो 5101 रुपियाँ। ल 200 जना जतिलाई शिक्षा दीक्षा दिएर राखेको छ ललितपुरको बाणेगाउँमा। त्यसलाई अब दीर्घगामी सोचका साथ आफ्नै भवन आफ्नै जग्गा खरिद गर्नको लागि अनि भक्तपुरको ताथलीमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम छ, त्यहाँ अहिले पनि त्यहाँ चाहिँ जग्गा भइसकेको छ, अब भवन बनाउनु पर्छ। त्यो भवन बनाउनको लागि यो कोटी होमको आयोजना गरिएको हो। यहाँहरूले गर्नुभएको दान सोही कर्ममा जाने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब फेरि पनि एउटा भजनमा नाच्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। एउटा दुईटा भजन हाम्रो कलाकारज्यूहरूलाई गाउनको लागि अनुरोध गर्दै गुरुवर पनि यता टीका प्रसादीमा व्यस्तता हुनुभएको हुँदा त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। सबैले एकचोटि ताली बजाउँ त, ताली बजाउँ। को को निदाउनु भएको छ? ल बज्यो है, बज्यो, निदाउनु भएको छैन भन्दै अब भजनमा नाच्ने है त। ल जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यहीबाट नाच्ने।
राधा कृष्ण भगवान को ए बडो जयकार दुब्लाएर पातलो नाच्ने को को हुनुहुन्छ हात उठाइछ त ननाच्ने। श्री कृष्णचन्द्र भगवान को हरि सँगसँगै लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई सँगसँगै लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई सँगसँगै।
नदेखिने सानो भिडियो।
आदरणीय भक्त महानुभावजीहरू, हजुरहरूले यो रसिद काट्नु भएको छ, फ्रेम पाउनु भएको छैन, हजुरहरूलाई दान गर्न इच्छा लागेको छ, दान गर्ने ठाउँ भेटाउनु भएको छैन भने अब हजुरहरू यता यो सचिवालय लेखेको ठाउँमा हजुरहरू आउनु, अब आएर दान गर्नु हुन म अनुरोध गर्न चाहन्छु। जय श्री राधे राधे राधे।
आमाको घर अनि छोरीको घर आश्रम निर्माण गर्ने यो महान अभियान मानव सेवा फाउन्डेसनले शुभारम्भ गरेको छ। यसका सत्सङ्कल्पकर्ता यो अत्यन्तै विशाल महायज्ञका परिकल्पनाकार, त्यसको प्रकल्पकर्ता महिला समूह सबै आउनुहोस्। दुई दुईटै महिला समूह। जय बोलो राधा कृष्ण भगवानको। बाहिर एउटा खेल आउँदैछ, सबैजना आनन्द लिनुहोस्। अब थोरै प्रवेश 10 मिनट।
शिवकुमार खत्रीज्यूको परिवारबाट पितृको उद्धार गरिदिन्छु भनेर परिवारकोमा सुख शान्तिको नाममा भन्दै शिवकुमार खत्रीज्यू बागेश्वरबाट पाल्नुभएको छ। 5005 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आई गुरुको करकमलबाट सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काभ्रेबाट पाल्नुभएको छ राधा देवी सापकोटाज्यूको परिवारको तर्फबाट आश्रम निर्माणको लागि भनेर घरमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले 5005 रुपियाँ प्रदान गर्नुभएको छ। मञ्चमा आएर सम्मान पत्र पूज्य गुरुको कर कमलबाट सम्मान।
हातमा छ त्रिशूल, बाघको छ अम्बर। हातमा त्रिशूल छ, बाघको छ अम्बर। जटामा छन् शङ्कर, नेत्रका मनोहर। जटामा छन् शोभित, नेत्र भारी सुन्दर। भोलेनाथ शङ्कर, दुःख दुःख सब हर। भोलेनाथ शङ्कर, दुःख दुःख।
फेरि पनि एउटा भजनमा नाच्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। एउटा दुईटा भजन हाम्रो कलाकार ज्यूहरूलाई गाउनको लागि अनुरोध गर्दै गुरुवर पनि यता टीका प्रसादीमा व्यस्तता हुनुभएको हुँदा त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। सबैले एकचोटि ताली बजाउँदा ताली बजाउँ। को को निदाउनु भएको छ? ल बज्यो है, बज्यो, निदाउनु भएको छैन भन्दै अब भजनमा नाच्ने है त। ल जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यहीँबाट नाच्ने।
राधा कृष्ण भगवानको ए बडो जयकार दुब्लाएर पातलो। नाच्ने को को हुनुहुन्छ हात उठाइछ त? ननाच्ने। श्री कृष्णचन्द्र भगवानको हरि